आदरणीय मित्रहरू नमस्कार। मैले आज तपाईलाई सबैभन्दा गोप्य कोसेली प्रस्तुत गर्न गइरहेको छु। त्यो कोसेली के त भन्दा प्राय खाडी मुलुक होइन कि हाम्रै छिमेकी मुलुक भारतमा नेपालका यस्ता अवैध कुख्यात र अमानवीय चरित्रका व्यक्तिहरूले त्यहाँ विभिन्न किसिमका कम्पनीहरूको नाम लिएर कार्यालय खडा गरेका छन्, जसले भन्ने गर्दछन् कि हामी विमान कम्पनीमा काम गर्दछौँ अथवा गराउँदछौँ, कपडा उद्योगमा काम गराउँछौँ, गाडी मोटर उद्योगमा काम गराउँछौँ, कृषि उद्योगमा काम गराउँदछौँ, हरेक उद्योगमा काम गराउँछौँ भन्दै नेपालीहरूलाई फेसबुक, ट्विटर, मोबाइल फोन अन्धाधन्दा उनीहरूले तपाईहरूलाई फोन गर्न सक्नेछन्। कुनै पनि तपाईले नचिन्नु भएको व्यक्ति अथवा चिन्नु भएको व्यक्ति नै किन नहोस्, उहाँलाई कृपया विश्वास नगर्नुहोला। यस्ता व्यक्तिहरूले तपाईले सुरुमै भन्नुहोला कि हामीले त्यहाँ कुनै लगानी गर्नु पर्छ या पर्दैन। यति भन्दा उनीहरूले तपाईलाई जिरो लगानीमा हामी जागिर दिन्छौँ, यति तपाईको तलब छ भन्ने आग्रहका साथ बनाउँदछन् भने त्यसलाई थोरै विश्वास मान्न सकिन्छ। तर कस्तोलाई विश्वास मान्न सकिँदैन त भने श्रोता, तपाईले 6-7 दिन होस् या 1 महिना दिन हाम्रो कम्पनीको बारेमा थोरै बुझ्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले थोरै पैसा तिर्नुपर्ने हुन्छ। त्यो पैसाको नगद रु रहनेछ 10,000 भारतीय रुपैयाँदेखि माथि 1 लाखसम्म पनि हुन सक्नेछ। र तपाईलाई आकर्षण गराउनेछन् कि प्रत्येक महिनामा भारतीय रुपैयाँ 40,000 देखि 1 लाखसम्म तपाईको आम्दानी अथवा तलब हुनेछ। त श्रोता, नेपालीहरूको मन नहो, नेपाल देशको सरकारले नेपाली जनतालाई विभिन्न किसिमका उद्योगहरू नखोली विभिन्न युवकहरूलाई बेरोजगारी बनाएको छ। नेपाल सरकारका नेता तथा प्रधानमन्त्री मन्त्रीहरूले ठेक्का पट्टाको रूपमा नेपाल देश चलाएका छन्। यसको मतलब यो होइन कि नेपालमा उत्पादन नै हुँदैन भन्ने होइन, उत्पादन चाहिँ हुन्छ, तर यहाँका प्रडक्ट कम्पनीहरूले गर्दैनन् कि प्राकृतिक रूपमा आफै उत्पादन हुने गर्दछ। त्यसैले नेपाल सरकारको असक्षमताको कारणले नेपाली जनता अत्यन्त गरिबीको मारमा छन्, मतलब बेरोजगारी पनि सँगसँगै छन्। त्यसका बावजुद कसैले तपाईलाई रोजगारी लगाइदिन्छु भन्ने बहानामा कहिले भारत पुर्याउँदछन् त कहिले अन्य कुनै देशमा पनि पुर्याउँदछन्। दिन प्रतिदिन तपाईले राहदानी विभागमा जानुभयो भने हजारौंको लाइन लागिरहेको हुन्छ विदेशी भूमिमा आफ्नो सामान्य पसिना बगाउनको लागि, वर्क भिसाको लागि भनेर प्रत्येक दिन हजारौं युवाले राहदानी विभागबाट राहदानी लिने गर्दछन्। त्यस्तै कतिपयले त विदेश जानको लागि पैसा पनि तिर्न सक्दैनन्। जो पैसा छ कि सामान्य मलेसियामा जाँदाखेरि पनि 80,000 देखि 1.5 लाखसम्म मलेसिया, कतार, दुबई नजिकैका देशहरूमा जानको लागि त्यति खर्च गर्नुपर्छ भने त्यही पैसा पनि नपाउने स्थितिका धेरैजसो नेपालीहरू रहने गर्छन्। त उनले नेपाल सरकारले शिक्षा यस्तो किसिमको दिएको छ कि नेपालमा जुन शिक्षा पढ्ने प्रणाली छ त्यो प्रणाली नेपालका युवकको लागि पढाइने प्रणाली छैन। जो शिक्षा नेपालका युवकले नेपालका गरिबहरूले जुन विद्यालयमा पढाउने शिक्षा छ कि त्यो शिक्षा कपुरी क मात्रको शिक्षा छ, जसले कक्षा 1 देखि एमए पिएचडी किन नगरोस् उसले यहाँको सामान्य सियो बनाउन जान्दैन, च्यातिएको कपडा बनाउन जान्दैन। नेपालको शिक्षाको दुर्दशा चाहिँ यस्तो छ। अन्य कुरा गर्नुहुन्छ भने यहाँका प्राविधिक शिक्षा, सिएमए, भेटनरी, जेटिए, इन्जिनियरिङ, डक्टरी शिक्षाहरूमा ठुल्ठुला धनाढ्यहरूले मात्रै पढ्ने गरी 30-35 लाखदेखि माथिसम्मका लगानी गर्ने क्याम्पसहरू खोलेका छन्, जो कि गरिबहरूका लागि तिनी क्याम्पसहरू खडा गरिएका छैनन्। त्यो पास गर्नको लागि पनि गरिबले अत्यन्तै मेहनतका साथ पढेको हुन्छ। त्यहाँ फेरि घुसपैठको कारण गरिबका बच्चा बच्चीहरूले त्यहाँ पढ्न सक्दैनन्। क्षमता थियो, दिमाग चाहिँ अत्यन्तै छ, कारणवश बेरोजगारी आमा बुवाको सन्तानले त्यति महँगो 30-35 लाख तिरेर पढ्ने क्याम्पसहरूमा, प्राविधिक शिक्षालयहरूमा पढ्न सक्दैनन्। त्यसै कारणले होला दुई नम्बरी धन्दा गरेर भारतमा बसिरहेका नेपाली युवकहरूले विभिन्न कम्पनीहरूमा होइन, विभिन्न कम्पनीको नाम बेचेर नेपालीलाई फलानु कम्पनीमा फलानु कम्पनीमा तपाईँलाई जागिर लगाइदिन्छु, तपाईँको योग्यता कति छ, योग्यता पनि सोधिन्छ, त्यहाँ नागरिकता पनि पेस गराइन्छ तपाईँको। पछि त त्यहाँ योग्यताको कुनै कुरा नै गरिँदैन। तपाईँले लगानी गर्नुपर्ने हुन्छ। त्यो लगानी गरे बापतको तपाईँले त्यति मात्रले पुग्दैन कि तपाईँले थप 4-5 जना व्यक्तिलाई आफ्नो पछाडि लगाएर त्यस्तै व्यक्तिहरूको खरिद गर्दा गर्दा 1-1.5 लाख जम्मा गर्ने व्यक्तिले खरिद गरिसकेपछि मात्र तपाईँलाई त्यो कम्पनीले त्यो कम्पनी रूपी बदमास व्यक्तिहरूको सञ्जालमा तपाईँ गाभिन सक्नुहुन्छ। यसको मतलब कुनै पनि नेपाली व्यक्तिले भारतमा गएर तपाईँलाई रोजगारी लगाइदिन्छु, तपाईँले सुरुमा चाहिँ यस कम्पनीको बारेमा तालिम लिनुपर्ने हुन्छ। यस कम्पनीको बारेमा केही जानकारी लिनको लागि तपाईँले यो शिक्षा सिक्नुपर्नेछ भन्ने बहानामा तपाईँलाई 10,000 देखि माथिसम्मको लगानी गर्ने भनेर कसैले तपाईँलाई भारतमा बोलाउँदछ नेपालीले भने कृपया मैले यस मिडिया मार्फत भने तपाईँ भारतमा नजानुहोला। धन्यवाद। यस मिडियालाई सब्सक्राइब गरिदिनु होला।